ल एउटा ल्यापटपको ब्याक इन्ड, फ्रन्ट इन्ड अनि त्यसलाई जोड्ने त्यतिसम्म गरौँ न त है। ल नयाँ त्यसबाट गरौँ। के गरिन्छ भने आज बरु एक काम गरौँ न, म यहाँ दुईवटा फोल्डर बनाउँछु। दुईवटा फोल्डर के हो त भन्दाखेरि यो चाहिँ ब्याक इन्ड हुन्छ, यसमा अझै एउटा फोल्डर बनाउँछु म। यहाँ फोल्डरमा चाहिँ यसमा चाहिँ यसरी फ्रन्ट इन्ड राखौँ। ल एउटामा ब्याक इन्ड, अर्कोमा फ्रन्ट इन्ड, ठिक छ। भन्ने खोजेको यसमा ब्याक इन्डको मात्रै, यसको फ्रन्ट इन्डको मात्रै, तर छुट्टा छुट्टै हाम्रो नामको यहाँनिर पनि एउटा फोल्डर बनाइदिन्छु म। यो फोल्डर चाहिँ के सम्बन्धी भन्दाखेरि अझ यसरी ल्यापटपको के त ल्यापटपको ब्याक इन्ड, ठिक छ। यो भनेको यसमा चाहिँ ब्याक इन्ड मात्रै हुन्छ, ठिक छ। पहिला यसको ब्याक इन्ड बनाऊ ल यसरी, ओके। यसलाई काटिदिउँ। र पहिला फोल्डरहरू बनाउँछु है त। फोल्डरहरू के के छन् त हाम्रा, एउटा छ डाटाबेस, त्यस पछाडि हुन्छ हाम्रो कन्ट्रोलर्स, अनि त्यस पछाडि राउट्स। डाटाबेसमा पनि अर्को फोल्डर हुन्छ, फोल्डरको नाम के छ त मोडल्स। यति नै होला फोल्डरहरू जहाँसम्म लाग्छ। एउटा फाइल बनाउने बाहिर के त app.js, योसम्म ठिकै छ। त्यस पछाडि यो डाटाबेसमा जाने, डाटाबेसमा एउटा फाइल बनाउने, फाइलको नाम के हो त भन्दाखेरि कनेक्सन, स्पेलिङ ठिक छ, connection.js। त्यस पछाडि मोडल्समा जाने, फाइल बनाउने, किनकि ल्यापटप सम्बन्धी हो त्यही भएर ल्यापटप मोडल.js, यो पनि ठिकै छ। जम्मा जम्मी पाँचवटा फाइल हुन्छ है त, ठिक छ। अनि कन्ट्रोलर, यसमा पनि एउटा फाइल बनाउने, ल्यापटप अनि कन्ट्रोलर.js। राउटमा जाने, के हुन्छ त ल्यापटप route JS, laptop route JS। यसरी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा फाइल है त। अब आउने टर्मिनलमा म चाहिँ Ctrl+J थिचेर गर्छु। त्यस पछाडि यो पावर सेल हुनसक्छ, यसलाई चाहिँ कमान्ड प्रम्प्टमा त गिट ब्यासमा पनि लाँदा हुन्छ है त। कमान्ड प्रम्प्टबाटै गरौँ, अलिकति बढाइदिउँ। के गर्ने हो त, सुरुमा एक्टिभेट गर्ने हो, npm init -y activate भयो। कसरी थाहा हुने एक्टिभेट भयो भनेर, हामीसँग package.json भनेर आउँछ है त एउटा फाइल। त्यस पछाडि यहाँ जाने, अब चाहिने चाहिँ लाइब्रेरिजहरू छन् सबै यहाँनिर प्याकेजेसहरू इन्स्टल गरिहाल्ने। के त npm install. यहाँभरि हामीलाई चाहिने भनेको के त भन्दाखेरि एउटा एक्सप्रेस चाहिन्छ, अर्को हामीलाई सिक्वलाइज चाहिन्छ, SEQUELIZE Sequelize, अनि पोस्टग्रेस, यति चाहिँ चाहिन्छ है त, ठिक छ। यो भइन्जेलसम्म हामी यता app.js मा काम गर्दै गरौँ। के हुन्छ त app.js मा, सबैभन्दा पहिला const express is equals to के गर्ने हो त require अनि भइसक्यो है त। यो यहाँ देख्न सक्नुहुन्छ, यो इन्स्टलेसन package.json मा जाने, डिपेन्डेन्सिसमा जाने, हामीले इन्स्टल गरेको प्याकेजहरू सबै हेर्न पाइयो। एक्सप्रेस, पोस्टग्रेस अनि सिक्वलाइज इन्स्टल भयो भनेर बुझ्नु पऱ्यो यहाँ है त। यसलाई क्लोज गरेँ। म फेरि एक्सप्रेसमा आएँ, app.js आएँ। अनि के गर्ने त, रिक्वायर अनि एक्सप्रेस, त्यस पछाडि const app is equals to express, यसलाई कल गरिदिने। तलपट्टि आएर एप डट लिसन गर्ने अनि यहाँनिर एउटा पोर्ट नम्बर लिउँ, जुनसुकै लिउँ, ल आज 2500 लिउँ है त, 2500। अनि त्यस पछाडि एउटा यहाँ एरो फङ्सन राखिदिने। के गर्ने त, यहाँ एउटा काम लाउने, console dot log running at 2500 भनिदिउँ। ल यतिमा यसलाई के छोडौँ तत्कालको लागि, यसलाई यत्तिकै छोडौँ। ल त्यस पछाडि एक थोक यो हामीलाई चाहिन्छ, यो अहिले नै गरिदिइहालौँ। एप डट युज अनि एक्सप्रेस डट जेसन, यो चाहिन्छ पछि, त्यही भएर अहिले नै लेखिदिइहालेको। अब कनेक्सनमा जाने, कनेक्सनमा गएर यहाँनिर कन्स्ट क्यापिटल है त सिक्कोलाइज, त्यसै गरी यो पनि क्यापिटल, डाटा टाइप्स यो ख्याल गर्ने है त। यो हामी यो डाटासम्म लेखिन्छ, यो टी चाहिँ स्मल लेटर लेख्नु बानी हुन्छ, बिग्रिन्छ, टी पनि क्यापिटल हुनु पऱ्यो है त। Data types is equals to के गर्ने हो त, रिक्वायर अनि यहाँभित्र लेखिदिने स्मल लेटरमा सिक्वलाइज। ओके, त्यस पछाडि const Sequelize is equals to new, यहाँ क्लास बनाउने हो सिक्वलाइज, यो चाहिँ क्यापिटल। यहाँ चाहिँ अब सुपाबेसबाट हाम्रो डाटाबेसको कनेक्सनको लागि कनेक्सन स्ट्रिङ भन्ने एउटा हामीसँग स्ट्रिङ हुन्छ, त्यसलाई चाहिँ यहाँ ल्याएर पेस्ट गर्नुपर्छ है त। ल यसलाई के गरौँ भनेपछि यहाँ जाने, गुगल क्रोममा जाने, supabase.com खोल्ने। यो किनकि मैले लगइन गरिसकेको छु, यो त्यसबाट के भन्छ हाम्रो गिटहबबाट लगइन गरेको छु, तपाईँहरू लगइन हुनु चाहिँ पर्छ है त। ड्यासबोर्डमा थिच्ने, त्यस पछाडि अर्गनाइजेसन दिन्छ। म यहाँ दुईवटा अर्गनाइजेसन छ, एक दुईवटासम्म चाहिँ फ्री होला, तेस्रो गर्न मिल्छ मिल्दैन चेक गरौँ। होइन आएको थियो जस्तो लाग्यो। ओके, ल एउटा अर्गनाइजेसन बनाइदिउँ, के त ग्याजेट भनेर राखिदिउँ मैले, यसको नाम ग्याजेट पर्सनल 0। त्यस पछाडि क्रिएट अर्गनाइजेसन गरिदिउँ। ओके, फ्रीवाला हो हाम्रो। सायद मेरो यो एक्सिट भयो, उतैतिर बनाउँछु है त। ल यसैमा छ सायद। यहाँ एउटा छ मोबाइल प्रोजेक्ट हिजो बनाएको थिएँ, यहाँ एउटा नयाँ प्रोजेक्ट दिउँ न। ओहो, नहुने भयो, एउटा डिलिट गर्नै पर्ने भयो। ठिकै छ, कुन डिलिट गरेँ त, त्यसो भए यहाँ फुल स्टपमा के रहेछ त एउटा। ओके, म यो उतातिरको यो डिलिट गर्छु है त। यसलाई के गर्ने, प्रोजेक्ट सेटिङमा जाने, यसलाई डिलिट गर्ने, यहाँ यता यो यसलाई कपी गरेर यहाँ पेस्ट गरिदिन्छु, यहाँ डिलिट गरिदिएँ मैले। अब यहाँ नयाँ अर्गनाइजेसन बनाउनु पाइयो। यहाँनिर आउने, यहाँ क्रिएट न्यू प्रोजेक्ट, हाम्रो प्रोजेक्टको नाम के हो त, ग्याजेट। प्रोजेक्टको नाम के राखौँ भन्दाखेरि हाम्रो यो ल्यापटप। ओके, पासवर्ड चाहिन्छ, अब यही पासवर्ड हो, त्यहाँ कनेक्सन स्ट्रिङमा चाहिन्छ। के राख्नु त, LAPTOP laptop, अनि इन्फर्मेसन जे दिँदा भयो 1 2 3 4 5 6 7 8 9। यसलाई कपी गर्छु म यसरी, यतातिर एकछिन राख्छु, यो चाहिन्छ। यहाँनिर कनेक्सन स्ट्रिङ चाहियो हामीलाई। ओके, रिजन भन्दैछ, नजिकको लिने हामी इन्डिया, ओके गरिदिउँ। यति गरेपछि यहाँ कनेक्सन प्रोजेक्ट सेटिङ्समा आउने, कनेक्टमा जाने, ओआरएफमा जाने, यसलाई ड्रिजलमा जाने र यो जति इन्भर्टेड कमाभित्र छ त्यतिलाई मात्र लिने, यो कपी गर्ने, कपी गरेर यहाँ पेस्ट गरिदिने। अब म यो अघिको जुन पासवर्ड थियो यसलाई म कट आउट गर्छु। यसलाई म यहाँनिर यो पासवर्ड भन्ने ठाउँमा स्क्वायर ब्राकेट सहित हटाउनुपर्छ है त, पेस्ट गर्छु। कमेन्ट आउट गरेको कुरा पनि यसलाई पनि उडाएँ। ल, त्यस पछाडि यो जुन सिक्वलाइट छ यसलाई अथेन्टिकेट गर्नु पर्यो। अथेन्टिकेट भनेको यो जुन हामीले सुपाबेसबाट कनेक्सन ल्यायौँ, यदि त्यो कनेक्सन सक्सेसफुल भयो भने, सक्सेसफुली कनेक्टेड भयो भने हामीले एउटा मेसेज छोड्नु पर्यो। के त console.log के भनिदिने त, अथेन्टिकेसन सक्सेसफुल भनिदिने। अथेन्टिकेसन भएन भने के भनिदिने त, इरोर भयो भनिदिने है त। ल, के छोड्ने त मेसेज console.log अनि यसमा के भनिदिने हामी, के लेख्दा भयो, अनएक्सपेक्टेड इरोर, अनि के इरोर आएको हो त यहाँनिर राखेको छौँ है त। ल, यति भयो। त्यस पछाडि हामीहरू यो डाटाबेसलाई डिक्लेयर गर्नुपर्छ। अहिले तत्काल एम्प्टी छ। के भन्छ त, db.sequelize small लेटरवाला सिक्वलाइज, त्यसै गरी db dot क्यापिटलवाला सिक्वलाइज is equals to फेरि क्यापिटलवाला सिक्वलाइज। यति गरिसकेपछि यसलाई एक्सपोर्ट पनि गर्नुपर्छ, is equals to db। ल, यो हाम्रो एपको काम सकियो, कनेक्सनको काम सकियो। अब मोडल्समा जाने, मोडलमा गएर कन्स्ट, त्यस पछाडि फेच ल्यापटप्स, यो सबै ल्यापटपलाई को लागि के गर्ने हो त, असिङ्क, त्यस पछाडि रिक्वेस्ट कमा रेस्पोन्स लिने, एउटा एरो फङ्सनमा राख्ने, const datas is equals to के गर्ने हो त, केमा स्टोर गर्ने यो अवेट। त्यस पछाडि हाम्रो ओहो यो त मैले उ त्यो पो गरेछु, सरी, कन्ट्रोलर्सको काम यहाँ गरिदिइरहेको छु। यहाँनिर मोडल बनाउनुपर्छ एउटा, के त const laptop model is equals to है त के गर्ने त सिक्वलाइज कन्ट्रोल जेड थिच्ने उता माथिको हराउँछ है त, त्यो माथिको चाहिँदैन। अनि डाटा टाइप्स यहाँ पनि फलो गर्छ, यहाँ पनि कन्ट्रोल जेड थिच्ने माथिबाट हट्छ है त। अनि त्यस पछाडि बराबर एउटा त्यसमा राख्ने एरो फङ्सनमा कन्स्ट वा ल्यापटपमा यसलाई बनाउने सिक्वलाइज डट डिफाइन, हाम्रो यो अब त्यसको नाम डिक्लेयर गरेको हो, टेबलको नाम डिक्लेयर गरेको ल्यापटप। हामी यता ल्यापटप राखौँ भने उतातिर ल्यापटप्स भनेर भन्छ है त। त्यस पछाडि के के हुन्छ त, अब ल्यापटपको मोडल अथवा नाम, नेम भनेको यो is to यहाँ टाइपमा राखिन्छ डाटा टाइप के हुन्छ यसको स्ट्रिङ, अनि यसको सरी एलो एलो नल यसलाई फल्स राखिदिने, कमा लाउँदैछु अनि यसलाई म कपी गर्दैछु है त। चारवटा फिल्ड राख्न आँटेको मैले। ओके, ल्यापटप मोडल भयो, ल्यापटपको के राखौँ, प्राइस, ल्यापटप प्राइस, प्राइस चाहिँ स्ट्रिङमा हुँदैन, क्यापिटलमा राख्नु पर्यो है त। यो इन्टिजर, यसलाई पनि म हराएर उता गरिदिएँ। Okay, control V, copy paste गर्दैछु है सुरुको ल्यापटपको मेमोरी लिइदिउँ, MEMORY memory. यो स्पेलिङ पनि राम्ररी ख्याल गर्नुपर्छ है, अब दुई तिन खेप चेक गर्ने। ल्यापटप मेमोरी यो पनि हाम्रो इन्टिजरमै हुन्छ, INTE integer. यहाँ अटो सजेस्ट गरिदिएको छ, राखिदिएँ, यसलाई पनि फल्सी राखिदिएँ। ल, त्यस पछाडि अर्को के हुनसक्छ त, ल्यापटप मोडल, ल्यापटप चारवटा राखौँ, चारवटा फिल्ड, ल्यापटप कम्पनी भनेर राखिदिएँ। ल, टाइप्स यस्तो के भन्छ, डाटा टाइप्स डट यो स्ट्रिङ नै हुन्छ, स्ट्रिङ कमा। ल, यो चाहिँ खाली हुन पाओस् न, default value is to default value नै हो, ठिक छ। यदि कसैले कम्पनी लाएन भने के हुने भयो त, अननोन भनेर मेसेज आओस् न है त। ल, ओके, हाम्रो चारवटा फिल्ड भयो। एकछिन स्पेलिङहरू चेक गरिदिउँ, इरोर कम्ती आउँछ, कम्ती भन्दा पनि आउँदैन। Laptop model, laptop, laptop, laptop अनि प्राइस, ल्यापटप मेमोरी। हिजो मेमोरीको स्पेलिङ बिग्रेर उतातिर साह्रै समस्या आएको थियो। अनि ल्यापटप कम्पनी, ओके। ल, यति भइसकेपछि ठिक्क यो हेर्ने है त, यो जुन ल्यापटप लेखेको थियो यसको सिधा यो लाइन फलो गर्ने, ठिक्क यहाँ आउने, यता आएर यहाँ रिटर्न गरिदिने, रिटर्न के त ल्यापटप, अनि तलपट्टि यो लाइन फलो गरेर के गर्ने त, सरी यो तरिकाले होइन, module dot exports is equals to के छ त हाम्रो ल्यापटप मोडल भनेर होला हो। ल्यापटप मोडल हामीले एक्सपोर्ट गर्ने। यो सकेर एकछिन चाहिँ हामी कनेक्सनमा आउँछौँ। कनेक्सनमा जानुभन्दा अगाडि एकखेप फेरि यो स्पेलिङ चेक गर्ने त LAPTOP laptop, MODEL, त्यस पछाडि ल्यापटप अनि price, laptop memory, spelling check गर्दैछु है त, laptop memory, laptop company. Okay, ठिकै छ जस्तो लाग्यो। कनेक्सन जेएसमा जाने, यहाँ एकचोटि थपिदिने। के थप्ने भन्दाखेरि डिबी डट अनि यतातिर के राख्छ ल्यापटपको नाम, यो नाम है त, यो नाम, यो नाम ल्यापटप, यो ठ्याक्क यो ओके कपी नै गरिदिउँ, केही फरक पर्दैन, बिग्रिन्छ स्पेलिङ बिग्रिन्छ जस्तो लाग्छ भने कपी गर्ने, यहाँनिर ल्याएर पेस्ट गर्ने अनि एउटा एस थपिदिने, is equals to के गर्ने त यसरी रिक्वायर, अनि यति गरिसकेपछि देखाउँछ कहाँबाट भनेर। र यहाँ बाहिर आएर के गरिदिने त सिक्वलाइज कमा डाटा टाइप्स यति लगाइदिने र त्यो जे जति हामीले के भन्छ यहाँ मोडल बनाएको छौँ यसलाई चाहिँ माइग्रेट गर्नुपर्छ है त, सुपरबेसमा माइग्रेट गर्नु पर्यो। त्यो माइग्रेट गर्ने एउटा हामीसँग कोड छ सिक्वलाइज डट सिङ्क भन्ने, सरी ओहो के यस्तो है, ओके सिङ्क, ओके। त्यस पछाडि अल्टर is to अहिलेको लागि चाहिँ यो फल्स राख्ने। यदि माइग्रेट भयो भने चाहिँ के गर्ने त एउटा मेसेज छोड्ने, मेसेज के छोड्ने त त्यो मेसेज हुने भयो कन्सोल डट लग के भन्ने मेसेज, माइग्रेसन छोटो लिउँ, छोटो सक्सेसफुल, माइग्रेसन सक्सेसफुल, लु यति गरिदिउँ, यति चाहिँ थप्ने। यति गरिसकेपछि हाम्रो एपको सकियो, कनेक्सनको सकियो, यसको सकियो, यो मोडलको सकियो। अब जाने हामी कन्ट्रोलर्समा है त। कन्ट्रोलर्समा जाने, के गर्ने हो त कन्स्ट सुरुमा फेच ल्यापटप भनेको सबै ल्यापटप्सहरू फेच गर्ने हामी फङ्सन बनाउँदैछौँ असिङ्क, अनि त्यस पछाडि हामी लिन्छौँ यहाँ रिक्वेस्ट। यो यति गरेपछि एन्टर भनेपछि यसले एक्स्ट्रा के दिन्छ हो त्यसलाई चाहिँ हटाउनुपर्छ। यसरी कन्ट्रोल जेड गरेर रेस्पोन्स बाहिर आउने, यसलाई एरो फङ्सनमा राख्दैछु। अनि के गर्ने हो त const data is equals to await, अनि हामीले के लिएको छौँ ल्यापटप, उतापट्टि यो ल्यापटप आइसक्यो, यसरी थिच्ने, इम्पोर्ट पनि अटो हुन्छ है त, यो ख्याल गर्नुपर्छ इम्पोर्ट भयो भएन। ल्यापटप अनि डट सबै भनेपछि यो क्वेरी लाग्छ फाइन्ड अल, यति गरिदिने। अनि त्यस पछाडि केही गर्नु पर्दैन, रेस्पोन्स डट जेसनको फर्मेटमा एउटा मेसेज छोड्ने। के मेसेज छोड्ने त भन्दाखेरि ल्यापटप्स फेच्ड सक्सेसफुल, यति गरेर भनेको सबै ल्यापटपहरू फेच भयो। यति मात्रै होइन, हामीले के फेच गर्ने त त्यो डेटास, ल यसलाई यहाँ राखिदिएँ। अब यो कोड अलिकति छिटो होस् भनेर म कपी गर्छु।
स्पेस दिने यसरी। यो थियो सबै ल्यापटप तान्नको लागि, एउटा ल्यापटप तान्नको लागि सिङ्गल एसआइएनजी सिङ्गल भनिसकेपछि ल्यापटप्स हुँदैन, ल्यापटप गर्ने। अनि रिक्वेस्ट ठिकै छ, यसको पनि सबै उस्तै हुन्छ। अब एउटा तान्दाखेरि चाहिँ हामीलाई आइडी चाहिन्छ, const ID is equals to request dot यता प्यारेम्स डट आइडी यति गर्ने। अनि यहाँ क्वेरीमा अलिकति फरक आउँछ, डेटास फाइन्ड अल नभएर यो हुन्छ फाइन्ड बाई पिके, अनि यहाँनिर लगाइदिने ID, PK stands for primary key है त। ल यति गरिदिने। अरू ल्यापटप छैन के त, ओके यहाँनिर के भन्ने मेसेज अलिकति फरक गरिदिने, single laptop fetched successfully. Okay check गर्ने है त, यताउति स्पेलिङहरू पनि ठिकै छ। कन्ट्रोल बी, यो चाहिँ हाम्रो के भन्छ ल्यापटपको एउटा नयाँ ल्यापटप हाल्नको लागि एड ल्यापटप। अब यहाँनिर कोडहरू अलिकति फरक पर्छ, के त भन्दाखेरि कन्स्ट अनि उतातिर अब यो स्पेलिङ नबिग्रोस् भनेर म यहाँबाट कपी गर्छु है त। के के लेखेको छौँ, के के क्रिएट गर्ने हो त, क्रिएट गर्दाखेरि त हामीलाई यो चाहियो नि त है। के गर्ने त, यसरी कन्ट्रोल भी कमा, त्यसै गरी यो पनि कपी गर्छु म, ल्यापटप प्राइस यहाँ छ, कन्ट्रोल भी कमा, अर्को पनि म कपी गर्छु, के छ ल्यापटप मेमोरी। यसरी कपी गर्दै भने मिस्टेक हुने चान्स एकदमै कम हुन्छ, इरोर आउने चान्स भनौँ न मिस्टेक भन्दा पनि। त्यस पछाडि जति सकिन्छ इरोर कम्ती आओस्, कम्ती आओस् भन्दा पनि आउँदै नआओस्, त्यसरी चाहिँ काम गर्न पनि मजा आउँछ। कन्ट्रोल बी, यो सबै केमा जान्छ त रिक्वेस्ट डट बडीमा गएर बस्छ। अनि यहाँनिर अवेट ल्यापटप्स, अब यो फाइन्ड अलको ठाउँमा चाहिँ हामीले थप्न आँटेको, त्यही भएर यो के त क्रिएट हुन्छ। अनि यहाँनिर गएर यो कर्ली ब्राकेट हालिदिने, कर्ली ब्राकेटमा चाहिँ यो माथिको जुन यो हेडिङहरू छ यसलाई ल्याएर यहाँ पेस्ट गरिदिने है त, पेस्ट गरिदिने। यतिको पनि छोड्दा हुन्छ, केही फरक पर्दैन। यहाँ यसो स्पष्ट देखियोस् भनेर एन्टर हानेको, ठिक छ। ल यहाँनिर यति हो। र यो मेसेज र यो डेटासलाई ख्याल गर्नुपर्छ। के भन्दा ल्यापटप छैन, एउटा ल्यापटप जोडिन्छ, ल्यापटप एडेड सक्सेसफुली। ल यति ख्याल गर्नु पर्यो, ठिक छ। कन्स्ट रिक्वेस्ट अनि यति लगाइदिने। ल त्यस पछाडि हाम्रो फेरि मैले पेस्ट गरेँ, ओहो सरी, यो त फेरि उतो भयो हो। ल ठिकै छ, बनाइदिउँ, के भयो त, टाइम बचाउनु खोजेको मात्रै हो। कन्स्ट अनि पहिला डिलिटको लागि बनाइदिउँ, डिलिट ल्यापटप अनि is equals to async, त्यस पछाडि रिक्वेस्ट कमा रेस्पोन्स, एरो फङ्सनमा राख्दैछौँ। ल डिलिट भनेको कुन डिलिट गर्ने भनेर कुरा आउँछ, त्यसको लागि पनि फेरि कुन भन्ने आइसकेपछि एउटाको कुरा आउने बित्तिकै के त आइडी भन्ने कुरा हुन्छ। अनि request dot params auto suggest गर्दैछ, अनि आइडी यति गरिदिने। त्यस पछाडि के त अवेट अनि ल्यापटप डट डिलिटको लागि डिस्ट्रोय हुन्छ है त। डिस्ट्रोय स्पेलिङ पनि चेक गर्ने। अनि कहिलेकाहीँ डिस्ट्रोयको ठाउँमा डिलिट लेखिन्छ, डिलिट लेख्यो भने फेरि समस्या आउँछ। यो मैले डिलिट धेरै खेप लेखिसकेको छु, डिलिट होइन है त, डिलिटको चाहिँ डिस्ट्रोय हुन्छ।
अनि त्यसपछि यहाँ यसरी कर्ली ब्राकेटमा आउने, यहाँ के गर्ने त वेयर भनेर भन्ने, त्यस पछाडि यहाँभित्र आइडी लेखिदिने, यति गर्ने। त्यस पछाडि के गर्ने त मेसेज छोड्ने, रेस्पोन्स डट जेसन, के मेसेज छोड्ने त हाम्रो मेसेज पुरानै मेसेज, ल्यापटप हुँदैन, ल्यापटप के भन्ने त deleted successfully. Okay, laptop deleted successfully, यही हो, laptop deleted successfully. Okay, code check गरिदिउँ, त्यस पछाडि डिस्ट्रोय वेयर। ओके, ल त्यसै गरी अन्तिम एउटा रहेको छ कन्स्ट, अनि यसलाई एडिट राखौँ, edit laptop is equals to async. Okay, request response. यो चाहिँ ठ्याक्क हाम्रो के अरे एड क्रिएट जस्तै हुन्छ। कन्स्ट ल यो माथिको मैले यति बनाइसकेँ, यसलाई कपी गरिदिन्छु, कपी गरेर यहाँ यसरी पेस्ट गरिदिने, ठ्याक्कै एउटै हुन्छ है त्यो। रिक्वेस्ट डट बडीमा, त्यस पछाडि के गर्ने हो त अवेट, अनि किन सजेस्ट गरेन, ओके ल्यापटप डट अपडेट हुन्छ है त, यहाँ अटो सजेस्ट गरिरहेको छैन। अनि यो फेरि केही नबिग्रोस् भनेर यसलाई फेरि यसरी कपी गर्ने, अघि नै कपी गरेको थियो होला, ल ठिक छ, यो पनि कपी गरिदिउँ, कन्ट्रोल पेस्ट। फेरि यतिकै राख्दा पनि केही फरक पर्दैन, तर यसो देखियोस् भनेर, हेर्नलाई अलिक सजिलो होस् भनेर। त्यस पछाडि यति गरिसके यहाँ आउने, कमा लगाउने, कर्ली ब्राकेट दिने, अनि यहाँ लेख्ने वेयर, अनि आइडी थपिदिने, बाहिर आउने, बाहिर आएर रेस्पोन्स डट जेसनमा एउटा मेसेज छोड्नको लागि के मेसेज छोड्ने त हाम्रो पुरानै मेसेज के त ल्यापटप अपडेटेड एडिटेड जे भन्ने सक्सेसफुली। ओके, that's it. यताउति केही गर्नु परेन। र पनि एकखेप फेरि स्पेलिङहरू यताउति के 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 चेक गरिदिउँ। एन्ड अल हाम्रो डेटास। ओके, त्यस पछाडि यो कपी पेस्ट गर्दाखेरि कहिलेकाहीँ यताको यहीँ रहिरहन्छ, त्यसले गर्दाखेरि पनि एरर फाल्छ। एकखेप चाहिँ थरोली हेरिदिने गर्ने बानी राख्नु राम्रो हो। प्यारेन्ट्स अवेट ल्यापटप्स फाइन्ड बाई पीके, यो स्पेलिङहरू पनि बिग्रिने गर्छ, यो पी र के क्यापिटल राखिन्छ त्यसरी पनि बिग्रिने गर्छ। यो कपी पेस्ट गरेको तर केही मिस्टेक नहुनु पर्ने हो, र मिस्टेक आइ पनि हाल्यो भने हामी इररबाट यसलाई डिल गर्छौँ। ओके, ल म अब यसलाई एक्सपोर्ट गर्नु पर्यो, मोड्युल डट एक्सपोर्ट्स is equals to, किनभने एउटाभन्दा धेर छ त्यही भएर पेज लेख्ने बित्तिकै आफै आउँछ। त्यस पछाडि पेज सरी पेज सिङ्गल ल्यापटप, त्यस पछाडि हामीसँग छ के इरर फाल्यो कमा हो है त, अनि त्यस पेज ल्यापटप्स, अनि त्यस पछाडि एड ल्यापटप, त्यस पछाडि हामीसँग डिलिट ल्यापटप थियो, त्यस पछाडि हामीसँग एडिट ल्यापटप थियो होला। यति पाँचवटा हो।
ल यो भयो। त्यो गरिसकेपछि हामी यहाँनिर कन्ट्रोलर्सको पनि काम सक्यो। राउट्समा जाने, के गर्ने हो त, const router is equals to require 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 ढिलो अटो सजेस्ट गर्छ। यहाँनिर के त एक्सप्रेस डट राउटर क्यापिटलवाला है त, यो क्यापिटलवाला राउटर, अनि यसलाई कल गरिदिने। त्यस पछाडि आउने राउटर डट राउट अनि राउटर डट राउट, अनि कसैले हाम्रो उतातिर म खाली राख्छु, त्यही भएर स्ल्यास ल्यापटप भनेर राखेँ, स्ल्यास ल्यापटप। यहाँनिर कसैले गेट भन्नेमा हिट गर्यो भने चाहिँ के गर्ने हो त, फेच ल्यापटप्स, सबै ल्यापटप्स तान्ने। अनि यो यति गरिसकेपछि यो अटो इम्पोर्ट हुनुपर्छ है त। यहाँ हेर्ने इम्पोर्ट भइरहेछ। अनि कसैले यसमा पोस्टमा पनि हिट गर्न सक्छ। पोस्टमा हिट गर्यो भने के गर्ने त, हाम्रो एड ल्यापटप्स कहाँ आउँदैछ, सरी आइरहेको छैन, आयो एड ल्यापटप। ल यसलाई म तल कपी गर्छु, यहाँबाट मिलाउँदै जाउँ। स्ल्यास आइडी म कसैले हिट गर्यो भने गेटमा हो भने के गर्ने त, स्ल्यास फेच SINGLE single laptop, यसलाई कन्ट्रोल प्लस स्पेस थिच्यो भने आउँछ सजेसन, यसलाई क्लिक गरिदिने, आइसक्यो, इम्पोर्ट भयो। त्यस पछाडि पोस्ट होइन, यहाँनिर प्याच बनाइदियो, प्याच। अनि प्याचमा आउँदाखेरि के हुनु पर्यो त, यो एडिटमा जानुपर्छ, एडिट ल्यापटप, यहाँ स्पेलिङ बिग्रिन्छ। यति गरिसकेपछि यसलाई मिलाउनुपर्छ, ठिक छ। अनि यसलाई इम्पोर्ट पनि गर्नुपर्छ, कन्ट्रोल स्पेस थिचेर। अन्त आइसक्यो, आइसक्यो है त, एडिट ल्यापटप भन्ने। र अर्को छ हामीसँग एउटा डिलिट, डिलिटमा के हुनुपर्ने हो त, डिलिट ल्यापटप भनेर आइसक्यो यहाँ तल। यति गरेर तल आउनु, सरी, यसलाई बाहिर निकाल्ने, बाहिर आएर के गर्ने हो त, यसलाई एक्सपोर्ट गर्नु पर्यो। Module dot exports is equals to के त, राउटर, यति गरिदिने। यो गरिसकेपछि यहाँ आउने, अब के गर्ने त, कन्स्ट, सरी कन्स्ट, अनि त्यस पछाडि laptop router is equals to require, अनि लोकेसन हालिदिने, कहाँबाट आउँदैछ, राउट्सबाट ल्यापटप राउटर। यति गरिसकेपछि के गर्ने त, एप डट युज, म सुरुमा एम्टी राख्छु, त्यस पछाडि कमा ल्यापटप राउट, यति गरिदिने। यति गरिसकेपछि हामी हाम्रो यसलाई रन गर्ने है त। कसरी रन गर्ने, node minus minus WATCH watch, tab थिचिदिने, एन्टर गर्ने। ओके, माइग्रेसन सक्सेसफुल भनेर भन्दैछ, तर यसै सक्सेसफुल हुँदैन, ठिक छ। यसलाई अथेन्टिकेसन सक्सेसफुल पनि भइसक्यो, यो अथेन्टिकेसन कनेक्सन पनि सक्सेसफुल भयो। अनि हाम्रो यो सर्भर is running at यति यति यो पनि आइरहेछ। अनि यो माइग्रेसन पनि सक्सेसफुल भने सबै थोक ठिकै छ। तर यो कनेक्सनमा जाने एकखेप त टेबल बनाउनुको लागि सायद टेबल बनिसकेको छैन, चेक गरिदिउँ। टेबल एडिटर्समा जाने, टेबल बनेको बनेछ, केही छैन, र पनि यहाँ एकखेप चाहिँ ट्रु गर्नुपर्छ है त। एकखेप ट्रु गर्ने, त्यो ट्रु गरिसकेपछि अब यसलाई फेरि माइग्रेसन भइसकेपछि फल्स भनेर छोडिदिने है त। ल, यति भइसकेपछि हाम्रो अब सबै कोडहरू सही छ भनेर बुझ्नु पऱ्यो। पोस्टम्यान खोल्ने, हेलो भनिदिने, यहाँ के इरर भन्दैछ। ओके, यो अस्ति टेस्टिङ गरेको कुराहरू छन्, त्यहाँ नगरेर नयाँमा गर्छु म भनेर यसरी HTTPS यहाँ जाने। सुरुमा गेट क्वेरी ट्राई गरौँ। हामीले के छ त लोकल होस्ट अनि is to कतिमा राखेको, 4500मा राखेको छु जस्तो लाग्छ मलाई। ए 2500मा छ, ल आज 2500 राखेको छौँ, 2500। ल अब यो कसरी राख्ने भन्दाखेरि यहाँ एमटी छ है त, यहाँ एमटी छ भनेपछि केही पनि नराख्ने। हामी यता एकैचोटि राउटमा जाने, म यहाँ गेटको लागि हेर्न आँटेको के रहेछ अरे स्ल्यास ल्यापटप छ, त्यही भएर के गर्ने त यहाँ स्ल्यास LAPTOP laptop मात्रै छ है त। गेट यसरी यहाँ सेन्ड गरौँ, के त ल्यापटप पेज सक्सेसफुली, अर्थात् हाम्रो डाटाबेसमा जे जति कुराहरू छ त्यो चाहिँ सक्सेसफुली पेज भयो भन्न खोजेको। डाटा चाहिँ के आइरहेछ त्यहाँनिर एमटी देखाउँदैछ। किन एमटी देखायो? किनभने केही डाटा हालेको छैन, भर्खर बन्दै मात्रै छ। मतलब के बुझ्नु पऱ्यो, गेट चाहिँ हाम्रो सक्सेसफुल भयो है त। ल त्यसै गरेर त्यसो भएर पोस्ट गरेर हेरौँ, पोस्ट भनेको चाहिँ हालेर हेरौँ, यही नै छ, पोस्टमा पनि यही नै हो है त। पोस्टमा पनि यहाँ पोस्टमा पनि मैले यही नै राखेको छु, त्यही भएर यही लगाउँ। के गर्नु, पोस्टको लागि पहिला बडीमा जानु पऱ्यो, बडीमा गएर रमा जानु पऱ्यो, रमा क्लिक गर्ने बित्तिकै त जेसन आउनुपर्छ है त। जेसन यो अरू अरू के के पनि हुनसक्छ, जेसनमा चाहिएको हो। यसो गर्ने। अब यहाँ इरोर नहोस् भनेर म यहाँ कहाँ जान्छु भन्दाखेरि कन्ट्रोलर्समा जान्छु। कन्ट्रोलर्समा गएर यी कुराहरू म कपी गर्छु, यो हेडिङहरू म कपी गरेँ, कपी गरेर यहाँनिर म यसलाई पेस्ट गर्छु। अब पेस्ट गरेर मात्रै हुँदैन, यिनीहरूलाई मिलाउनु पनि पर्छ। ल यहाँबाट जेसन फर्मेट राख्नुपर्छ यो तरिकाले, इन्भर्टेड कमाभित्र यो जेसन फर्मेट अनि is to ल के छ ल्यापटप मोडल, ल्यापटप मोडल स्ट्रिङमा राखेको छौँ। अब के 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 हुनसक्छ है, ठिक छ। ल्यापटपको मोडल जे राखिदिउँ न, ल XRS एकछिनका लागि जे राखिदिउँ, केही फरक परेन। त्यसपछि हाम्रो ल्यापटपको प्राइस भन्दा चाहिँ यसलाई पनि जेसन फर्मेट राख्नुपर्छ यो तरिकाले, यो हो जेसन फर्मेट। त्यस पछाडि is to के छ त यो प्राइस हामीले इन्टिजर राखेको छौँ। ल यसको प्राइस कति राख्नु, ल 50,000, 1 2 3 50,000 राखिदिउँ। त्यस पछाडि यसमा आउने फेरि यसलाई जेसन फर्मेटमा लाने, जेसन फर्मेट भनेको फेरि यसलाई इन्भर्टेड कमाभित्र राख्ने यसरी, अनि त्यस पछाडि is to laptop memory पनि हाम्रो यो 512 भनिदिउँ एकछिनको लागि, यो हामीले स्ट्रिङमा राखेको के अरे इन्टिजरमा राखेको छौँ। र यसलाई पनि लगाउँ जेसन फर्मेटमा is to के छ कम्पनी सोध्दैछ, मानिलिउँ यो डेल कम्पनीको अरे। ल यति गरिदिउँ र यसलाई सबै थोक यो राउट सही छ भने यो जानुपर्छ ल्यापटप एडेड सक्सेसफुल्ली। अब एउटा मात्रै होइन, हेरौँ, ल शङ्का लाग्छ भने हेरिदिउँ, यहाँ आउनुपर्छ। के छ एन्ट्री भयो। ल यसलाई अब 5-6वटा बनाऊँ, के भन्छ SSR company change गरिदिउँ। यसको प्राइस एकछिनको लागि 5500 अरे, अनि यसको मेमोरी चाहिँ 1000 अरे। ल यो पनि डेल कम्पनीको अरे, सेन्ड गरिदिउँ। त्यसै गरी अर्को छ ल्यापटप, यसको नाम खतरा अरे। त्यस पछाडि खतरा भनेपछि दाम पनि खतरै राखिदिउँ न, ल 1,55,000।
त्यस पछाडि ल्यापटप यो मेमोरीले यति राखिदियो, यो डेलको होइन, अर्कै कम्पनी, यसलाई एउटै मात्रै नराखौँ, लेनोभो, यसलाई पनि सक्सेसफुल्ली एड गरिदिउँ। त्यसपछि एउटा म्याकबुक आउँदा M4 भन्ने हालिदिउँ म्याकबुकको। अनि यसको दाम चाहिँ 2,55,000 अरे, ल 1,000को राखौँ। कम्पनी के हो त भन्दाखेरि एप्पलको, यसलाई फरवर्ड गरिदिउँ, यो पनि एडेड भयो। त्यसपछि एउटा फेरि कुनै लिउँ, जे जे राखिदिउँ, केही फरक पर्दैन। यसको दाम चाहिँ कति राखौँ त, ल 85,000। अनि यसको मेमोरी 250 राखिदिउँ। लु अब यो चाहिँ एकछिनको लागि, किनभने हामी उतातिर कसैले ल्यापटपको मोडल एन्ट्री नगर्न पनि सक्छ भनेर यहाँ राखेका छौँ, देखाउँदैछौँ मोडलमा। मोडल नेम डिफल्ट भ्यालु, ठिक छ। कुनै बेला यो नहाल्ने पनि पाउन सक्छ भनेर त्यतिखेर नहालेको खण्डमा चाहिँ के आउनु पर्यो त, अननोन हुनु पर्यो। यसको मतलब के भने मैले यसलाई एम्प्टी पठाएँ भने पनि यो जानु चाहिँ पर्छ है त, गएन भने हाम्रो फेरि कोडमा केही इरर छ। ल चेक गरौँ जान्छ कि जाँदैन। सक्सेसफुल्ली एडेड भनेपछि तिनवटा मात्रै फिल्ड हाल्दाखेरि पनि के हुँदैछ त, एड हुँदैछ है। ल त्यसो भए कतिवटा एड भइसक्यो त, ल चेक गरौँ। यताबाट पनि चेक गर्दा हुन्छ, यहाँ सुपरबेसमा गएर पनि चेक गर्दा हुन्छ। आफै देखाउँदैछ 1 2 3 4 5वटा भइसक्यो, ठिक छ। यताबाट चेक गरौँ न, यहाँ जाने, गेटमा जाने, पाथ यही नै हो, चेक गरौँ। अघि एमटी आइरहेको थियो किनभने अघि थिएन, अब अहिले आउँदैछ किनभने हाल्यो, ठिक छ। यो सक्सेस भयो। ल गेटको पनि अब हामीसँग एउटा मात्रै जस्तो दुईको एउटा मात्रै पनि हामीले गरेको छौँ नि त है त, आइडी लिएर 2 नम्बरको मात्रै हेरौँ त आउँछ कि आउँदैन। 2 नम्बरको मात्रै आयो, 2 नम्बरको मात्रै होइन, उता 5वटासम्म छ, 4 नम्बर पनि हालेर चेक गरौँ, यो पनि आइरहेछ है, ठिक छ। ल अघि हामीले यो कति नम्बरको आइडी हो यो फेरि बिर्सेँ मैले, यो यसमा अपडेट गरौँ न है त। यो सुपरबेसमै जाउँ, चेक गरौँ। एउटाको हामीले अननोन भनेर हालिरहेको कति 5 नम्बर आइडी भएको हो। ल यसलाई हामी अपडेट गरौँ। कसरी अपडेट गर्ने, सरी यहाँ होइन, हामी जान्छौँ पोस्टम्यानमा। ल के गर्ने हो हामी, प्याच भनेको अपडेट कति नम्बरको थियो फेरि बिर्सेँ मैले आइडी कति 5 नम्बरमा। यहाँ के गर्नु त आइडी यसलाई 5 बनाउने, अनि यहाँनिर खै कहाँ छ ल्यापटप कम्पनी भनेर देखाउँदैछ, यसलाई मैले कपी गरेँ है त, यतिलाई म कपी गर्छु, कपी यहाँ कमा दिनु पर्यो, नभए फेरि इरोर आउँछ। पेस्ट ल्यापटप कम्पनी, कम्पनीको नाम चाहिँ उतापट्टि अननोन छ, यो चाहिँ के राखिदियौँ भने यो कुन कम्पनीको भन्दाखेरि के भन्छ एस अनि एस, ओके ल यति राखिदिउँ। ल अब चेक गरौँ अपडेट हुन्छ कि हुँदैन भन्नु खोजेको। यहाँनिर जुन यो अननोन भनेर लेखेको छ यो चाहिँ अब एसएस भनेर आउनु पर्यो है त। ल चेक गरौँ के इरोर आयो भने error ID is not define भन्दैछ। यो केबाट बडीबाटै हो, यो पनि ठिकै छ, 5 नम्बरकै हो नि होइन, 5 नम्बरको आइडी 5 हो, हामीले के हालेको यहाँ 5 छ, 500 ओके चेक गरौँ फेरि। ल इरोर आयो, के इरोर आयो भनेपछि यसलाई ओके यतिलाई डिलिट गरौँ, अब जान्छ कि फेरि इरोर आएछ, के समस्या भयो त्यसो भने आइडी is not defined भन्दैछ। ओके रबाट बडीबाटै गर्ने हो भन्नु चाहिँ ल्यापटप कम्पनी Is not define, अर्थात् हामीले के गर्नु पर्यो त्यसो भए डिफाइन गरिरहेको छु मैले यहाँ प्याचमा लोकल होस्ट 2500 ल्यापटप अनि आइडी।
मामा गयो छैन, मामा छैन, मामा।
हजुर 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 के भयो? कति छिटो उठेको फुच्ची अनि आज?
मामा गइहाल्दैछ।
आइडी is not define, अहिले पनि आइडी not define भन्दैछ। Edit laptop, okay.
मिठो।
ओहो सरी, यहाँनिर कुन एडिट गर्ने भनेर यहाँनिर नरहनु
ल ल, जाऊ जाऊ, यो खेल्दे, यो बारीमा लगेर खेल्दे, ल यता यता खेल,
कन्स आइडी अघि पनि भन्दै थिएँ, request dot params dot ID.
यो खेल खेल खोल खेल, ल यो पनि राखिदे,
Okay sorry, यो अघि पनि भन्दै थिएँ एडिट भने कुन एडिट गर्ने भनेर हुन्छ नि त है।
राखिदे ल, खा मिठो
यो हामीले के त कन्ट्रोलर्समा गऱ्यौँ।
मजा।
ओके, माइग्रेसन सक्सेसफुल, सायद अब चाहिँ हुनुपर्ने, यो अघि त्यही भएर चेक गर्ने भन्दै थिएँ, ठिकै छ।
जब मम्मीलाई लिएर आऊ, मम्मी खान्छ। अर्को खेल्नु, यो खेल।
अब हामी टेस्टिङ गरौँ। ल, ल्यापटप एडिटेड सक्सेसफुली, अर्थात् अब यहाँनिर चाहिँ अघि जुन अननोन थियो यहाँ चेन्ज भयो है त, देख्नुभयो, ठिक छ। इरोर पनि यसरी कहिलेकाहीँ आउन सक्छ, इरोर समात्न सक्नुपर्छ है त। ल, हामीले के चेक गरिसक्यौँ भन्दाखेरि गेट गऱ्यौँ, पोस्ट गऱ्यौँ, प्याच गऱ्यौँ, अब एउटा डिलिट रहेको छ हो, ठिक छ। ल, डिलिटको लागि के गरौँ भने एउटा गेट गरौँ पहिला, गेट, ल 5 नम्बरको गेट गरौँ, यसलाई गेट गरेर यहाँनिर यहाँ त थोरै अल्छी गरेँ, यसलाई मैले यहाँबाट कपी गरेँ, यसरी कपी गरेँ, कपी गरेर मैले 6 नम्बरको चाहिँ डिलिट गर्छु है त। पेस्ट हाने, लाइन फलो गरिदिउँ। ओके, ल्यापटप मोडल XYZ, त्यस पछाडि यसको प्राइस चाहिँ हजुर हजुर 560। अनि ल्यापटप कम्पनीले किन रातोमा आइरहेछ? ए उठ्नुभयो उठ्नुभयो, ल पख्नु ल। ल यसलाई चाहिँ हामी गेट होइन, पहिला म यसलाई पोस्ट गर्छु है त। पोस्ट भनेपछि यहाँनिर यो चाहिएन, ओके यसरी यसलाई पठाइदिउँ। ल सक्सेसफुली भनेपछि यो कति नम्बरमा रह्यो? त्यो पक्कै पनि 6 नम्बरमा छ होला। 6 नम्बरको आइडी, मलाई 6 नम्बरको आइडीले डिलिट गर्नु छ है त। के गर्नु त, यहाँ हामी पहिला डिलिटमा जाने, अनि यहाँ आइडी पनि दिनु पऱ्यो, कति नम्बरको त 6 नम्बरको। ओके, 6 नम्बरकोमा डिलिट, यता जाने, ननमा केही छैन, प्राइस। ओके, त्यस पछाडि ल 6 नम्बरकोमा चाहिँ डिलिट गर्नु पऱ्यो है त। ओके, ल्यापटप डिलिट सक्सेसफुली। अब सधैँ यहीँनिर गएर नै हेर्नुपर्छ भन्ने छैन, जस्तो 6 नम्बरको यो डिलिट हुनुपर्ने हो, भइसकेको छैन, हुँदैछ। यसलाई रिफ्रेस आफै हुन्थ्यो अघिसम्म, डिलिट यसले लिन मानिरहेको छैन, यसलाई रिफ्रेस गरिदिउँ, चेक गरौँ, 6 नम्बरको डिलिट भएको हुनुपर्छ है त। 6 नम्बरको डिलिट भयो। अब यहीँ मात्रै होइन, सधैँ यसबाट पनि हेरौँ, कसरी हेरौँ त, गेट 6 नम्बरको यसरी म गेट गरौँ, के दिन्छ यसले, नल दियो किनभने डिलिट भइसकेको छ। ल एकछिन ब्रेक लिन्छु, त्यस पछाडि फ्रन्ट इन्डको म बनाएर पठाउँछु है त। ल यति गरौँ ल।